माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम माननीय सदस्य उदय शर्मा पौडेललाई बोल्न समय दिन्छु। समय 5 मिनट।
सम्माननीय अध्यक्षज्यू, सङ्घीय निजामती ऐन ड्राफ्ट बनिसकेको छ। यो सङ्क्रमणकालको चाँडो अन्त्य गर्न सङ्घीय निजामती ऐन ल्याउनु पर्यो। सम्माननीय अध्यक्षज्यू, कर्मचारीहरूले राज्य अप्ठ्यारो परेको बेलामा समेत काम गरेका छन्। कर्मचारीलाई पनि साथ दिएका छन्। कर्मचारीहरूलाई उत्प्रेरित र उत्साहित गर्नुपर्छ। अहिले प्रदेश र स्थानीय तहमा कर्मचारी पुगेनन् भनिएको छ, तर कर्मचारी जाने परिस्थिति निर्माण गर्नतर्फ सरकारले ध्यान पुर्याइएको जस्तो देखिँदैन। केवल दण्डको त्रास मात्र देखाउँदा कर्मचारी उत्साहित हुन सकेका छैनन्। तसर्थ प्रदेश र स्थानीय तहमा कर्मचारीलाई एक तह बढुवा दिएर पठाउँदा उत्साहित हुन्छन्। सेवा प्रवाहमा सुधार आउँछ भने राज्यले कन्जुसाइ गर्न हुँदैन। एक तह माथिको सुविधा पद दिएर कर्मचारी व्यवस्थापन गर्न आवश्यक छ। यसो गर्दा राज्यलाई खासै आर्थिक व्यवहार नपर्ने देखिन्छ। सम्माननीय अध्यक्षज्यू, राज्यले खर्च धान्न नसक्ने हो भने एक पटकका लागि राजीनामा फिर्ता लिएर राज्यलाई सहयोग गर्न आह्वान गर्ने। कर्मचारीले मुस्कानसहितको सेवा दिन्छौँ भनेका छन्। हामीले उनीहरूको कुरा सुन्दा राम्रो परिणाम आउन सक्छ। तसर्थ यस सम्बन्धमा शीघ्र निर्णय लिन सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँछु। सम्माननीय अध्यक्षज्यू, भारतीय मन्त्री श्री नरेन्द्र मोदी पाहुनाको रूपमा नेपाल आउँदै हुनुहुन्छ। उहाँको स्वागत गर्न हामी आतुर छौँ, तर पाहुनाको सुरक्षा गर्न हामी सक्दैनौँ र? जनकपुरमा एक हप्ता अगाडिदेखि नै भारतीय सेनाको ठुलो जहाज बसेको छ। काठमाडौँमा 41 भारतीय सुरक्षाकर्मी आइ नै सकेको खबर छ। हामी उहाँका आउने पाहुनाको सुरक्षाको प्रत्याभूति दिन सक्दैनौँ र? यदि सक्छौँ भने हामीले किन भारतीय पक्षलाई विश्वास दिलाउन सकेनौँ? यसमा गृह र रक्षा मन्त्रालयको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
माननीय बिन्दादेवी राणा, उहाँलाई चाहिँ समय 4 मिनट छ।
सम्माननीय अध्यक्ष महोदय, नेपालका सम्माननीय प्रधानमन्त्रीज्यूको निमन्त्रणमा भारतीय प्रधानमन्त्री नेपाल भ्रमण आउँदै हुनुहुन्छ। नेपाल भारत विगत लामो समयदेखि धेरै विवादित विषयवस्तुमा चाहिँ यो
तपाईँको यो खारेज हुने कुराहरू छ, त्यसमाथि धेरै जस्तो हाम्रो दुखितको कुराहरू छ। दुर्खुमको कुनै पनि योजना निर्माणहरू जाँदाखेरिमा दुर्खुममा यहाँको आवाजै पुग्दैन। दुर्खुमको मान्छेले बोलेर यहाँको हाम्रो राज्यहरूले सुनाउँदै सुनाउँदैन। हिजो हामी उता मुगु जिल्लाको किन्द्री गाउँमा भीषण आगो हुँदाखेरिमा पनि सेम हाम्रो राज्यहरूले सुनाइ गरेको छैन। प्रदेशले गर्छु, स्थानीयले गर्छु भनेर उहाँहरू यसो जवाब दिए हुनुहुन्छ। त्यस कारणले हामी चाहिँ हिजो पीडित मान्छे यहाँ रुईबासी गरे तापनि हाम्रो चाहिँ यहाँ आवाजहरू सुनाउनु भएको छैन। अर्को चिज के छ भने आदिवासी जनजातिहरूको कुराहरू छ। आदिवासी जनजातिहरूको आयोग पनि खारिज हुन्छ भने अहिले हाम्रो नेपाल सरकारको परिभाषा छ। त्यसै कारणले आदिवासी जनजातिहरूको परिभाषा हामी आदिम समयदेखि नेपालमा बसोबास गरेको आदिवासी जनजातिहरूको हाम्रो पहिचान, जल, जमिन, धर्म, संस्कृति हामी अलग भएको कारणले गर्दाखेरिमा आदिवासी जनजातिको आयोग चाहिँ साथसाथै नेपालको सरकारको एउटा बायाँ आँखा पनि हो। दायाँ आँखा चाहिँ हात चाहिँ नेपाल सरकारको रहन्छ भने बायाँ हात चाहिँ आदिवासी जनजातिहरूको पनि हो। यो दुवै यो प्रदेश प्रदेशमा मिलाएर हिँड्ने आदिवासी जनजातिहरूको आयोगहरू स्थापना गर्ने कुराहरूमा झन् झन् यो आदिवासी जनजातिहरूको आयोग चाहिँ खारिज गर्छु भनेर यो भन्दाखेरिमा हामी आदिवासी जनजातिहरू दुखितमा छु। त्यसै कारणले यो दुर्खुम र सुकुमको कुराहरू छ। कुनै पनि दुर्खुम यो क्षेत्रमा जाँदाखेरिमा दुर्खुमको महिलाहरू अथवा मुगुको महिलाहरू पिठमा भारी बोकेर, काखमा बच्चा बोकेर हामी भारी बोकेर खाँदैछ। यहाँको सेवा सुविधा गाडीमा हिँड्दाखेरिमा गाडीमा सुख सुविधा छैन, प्लेनमा हिँडेछ, सिटीबाट माथि अगाडि जानलाई त्यहाँको दुखी छ भने लिफ्टमा जाँदैछ। त्यस कारणले कसरी हामी दुर्गम खाजिर हुन्छ? जस्तै कुनै पनि डोल्पा जस्तो अनि हुम्ला जस्तो ठाउँमा गाडी रोडै पुगेको छैन। त्यस कारणले हामी किन दुर्गम खारिज हुन्छ? एकजना माननीय मन्त्री पाउनु बित्तिकै हाम्रो दुर्गम खाजिर हुने, जनजाति आयोगहरू खाजिर हुने, त्यो कुराको मात्रै हामीहरू दुखितको कुराहरू छ, हाम्रो आवाज सुन्दैन जहिले पनि। अब योजना निर्माणको कुराहरू पनि, योजनाको कुराहरू गर्दाखेरि अलिकति तन्केर दुर्गममा पुग्ने गरेर योजना बनाउनुहोस्। तपाईँहरूले नेपाल सरकारले ध्यान आकर्षण गर्न चाहन्छु। हामी दुर्गम क्षेत्रलाई सुगम बनाउनलाई हाम्रो अहिले नेपाल सरकारको उद्देश्य, हामी अशिक्षितलाई शिक्षित बनाउनेको उद्देश्य हो। हाम्रो मुगुको हकमा किन अहिले 60% हामी अशिक्षित छ, अशिक्षितलाई शिक्षा कसरी गरी बनाउने भन्ने चिन्तामा छैन, दुर्गम खाजिरको कुराहरू गइराखेको छ। त्यस कारणलाई मेरो आफ्नो समावेशीको रूपमा थोरै बोलेको मेरो कुराको आफ्नो अन्त्य भएको जानकारी गर्दैछु। हस् त, धन्यवाद। टासी देले।
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम म यो विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकता हिजो माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको छ, त्यसको सैद्धान्तिक अवधारणासँग म मूलत सहमत भएको कुरा सम्माननीय अध्यक्ष मार्फत जानकारी गराउन चाहन्छु। र माननीय अर्थमन्त्रीज्यूले यसलाई श्वेतपत्र जुन जारी गरिएको थियो देशको आर्थिक स्थितिबारे, त्यसको धरातलमा उभ्याउने प्रयास गर्नुभएको छ, जुन सकारात्मक पक्ष हो। र यसलाई समृद्ध नेपाल सुखी नेपाली भनेर जुन थेम चाहिँ राख्नुभएको छ, मलाई लाग्छ समृद्ध नेपाल भन्नासाथ आर्थिक रूपले समृद्ध नेपाल, पुँजीको निर्माण भएको नेपाल र सुखी नेपाली भन्नासाथ अभावविहीन नेपाली जनता, गरिबीविहीन नेपाली जनता र सम्पन्न नेपाली जनताको परिकल्पना गरिएको छ, जुन सकारात्मक हो। र नेपालको संविधानले अङ्गीकार गरेको समाजवादलाई चाहिँ एउटा गोरेटो बाटो अथवा कोर्ने चाहिँ जुन प्रयास गरिएको छ, त्यसलाई पनि मैले सकारात्मक रूपमा लिएको छु। र समाजवादी उन्मुख अर्थतन्त्रको लागि अझ बढी पहल, अझ बढी प्रयत्नहरू आवश्यकता छ भन्ने मलाई लाग्दछ। र सबभन्दा पहिलो राजनीतिक परिवर्तन पछाडि उत्पादनको उसमा चाहिँ अलिकता फेरबदल हुन्छ। उत्पादनका साधनहरू उत्पादक शक्तिको रूपमा हस्तान्तरण गर्ने यो अलिकता जटिल प्रक्रिया पनि हो। र चीनले जब एउटा नौलो जनवादी क्रान्ति सम्पन्न गर्यो, त्यस सन्दर्भमा चाहिँ त्यहाँका राजनीतिक नेताहरूको विवादले सांस्कृतिक क्रान्तिको चाहिँ जन्म दिएको छ, जसमा चाहिँ राजनैतिक व्यक्तित्वहरू नै एउटा प्रतिस्पर्धी मूल दुश्मनको रूपमा चाहिँ जुन परिवेशहरू सृजना भएको छ, मलाई लाग्छ म सम्माननीय अध्यक्षज्यूबाट त्यहाँको लेसनलाई पनि, त्यहाँको पाठलाई पनि अलिकता हामीले सिक्नुपर्दछ। यसै गरी जब आर्थिक एउटा आचरणहरूमा, आर्थिक परिवेशहरूमा चाहिँ अलिकता फरक ढङ्ग हुन्छ, त्यसले राजनीतिक विवाद पनि जन्माउँछ। र म अहिले के कुरो सबभन्दा पहिलो कुरो चाहिँ राजनीतिक नेताहरूको प्रतिबद्धता यसमा चाहिँ हुनु पर्यो। देश हाँक्ने राजनीतिक नेताहरूको गन्तव्य स्थानको विषयमा चाहिँ सुस्पष्ट हुनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। र सबभन्दा यो विनियोजित विधेयक 2075 का सिद्धान्त र प्राथमिकतामा अलिकता अवरोध आउने चिज भनेको हाम्रो इकोनोमी, हाम्रो अर्थतन्त्र हामीले ढाँट्नु हुँदैन, यसलाई चाहिँ त्यही ढङ्गले विश्लेषण गर्नुपर्दछ। र इन्डियाको एउटा चाहिँ इकोनोमीले चाहिँ यसलाई चाहिँ डोमिनेट गरिराखेको कुरालाई चाहिँ यसले चाहिँ स्वीकार गर्नुपर्दछ जस्तो चाहिँ मलाई लाग्छ। अब अलिकता माननीय अर्थमन्त्रीज्यू जब श्वेतपत्र जारी गर्ने बेलामा एकदम सुस्पष्ट सहृदय रूपले देशको आर्थिक उसलाई चाहिँ चित्रण चाहिँ प्रस्तुत गर्नुभएको थियो र यता त्यसपछि यदा कदा अलिकता यो विनियोजन विधेयक 2075 को सिद्धान्त र प्राथमिकता अगाडि सार्दा अलिकता लकपकाउनु भएको हो कि अलिकता दह्रो ढङ्गले खुट्टा टेक्न नसकेको हो कि भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। र त्यो विषयलाई पनि सम्माननीय अर्थमन्त्रीज्यूलाई सम्माननीय अध्यक्षज्यू मार्फत चाहिँ म जानकारी होस् भन्ने चाहन्छु। र मलाई लाग्छ पुँजीवादको गर्भबाट समाजवाद जन्मे जस्तै जुन सामन्तवादकै गर्भबाट अब हामीले चाहिँ पुँजीवादको विकास गर्नुपर्ने हुँदा नवउदारवाद जुन अहिलेको नवउदारवादको बिगबिगी छ, नवउदारवादले चाहिँ समाजलाई चाहिँ डोमिनेट गरेको छ, विश्व अर्थतन्त्रलाई चाहिँ आकार चाहिँ डोमिनेट गरिराखेको छ। त्यसबाट मुक्त हुनुको लागि हामीले एउटा राजनीतिक व्यवस्थाको अन्त्य, पञ्चायती तानाशाही व्यवस्थाको अन्त्य गरिसकेपछिको एउटा परिवेशलाई चाहिँ मध्यनजर गर्नुपर्दछ, सीमावलोकन गर्नुपर्दछ जस्तो मलाई लाग्छ। नवउदारवाद यति इन्जेक्ट भयो, नेताहरूको चाहिँ नसा नसामा चाहिँ पुग्यो, जसले गर्दा त्यो लिबरलाइजेसनले के गरिदियो त भन्दाखेरि हाम्रा देशका राष्ट्रिय उद्योग धन्दाहरू खत्तम पारिदियो। बाँसबारी जुत्ता कारखाना, वीर चाहिँ चिनी कारखानाहरू हैन, सामाजिक राज्यको अन्तर्गत रहेका संस्थानहरू चाहिँ निजीकरणतिर धकेलिदियो। अब अलिकता हामीले चाहिँ राजतन्त्र र संसदको बिचको सङ्घर्ष, माओवादी जनयुद्धको एउटा चाहिँ फ्युज परिणामबाट चाहिँ अहिले देशमा लोकतान्त्रिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक व्यवस्था चाहिँ जुन आएको छ, त्यो यो गर्दाखेरि नियो लिबरलिजम डोमिनेन्ट नहोस् भन्ने चिजमा म सम्माननीय अध्यक्षज्यू मार्फत चाहिँ अर्थमन्त्रीज्यूलाई अनुरोध गर्दछु। र अर्थमन्त्रीज्यूले मलाई लाग्छ एउटा हिमाञ्चल चाहिँ त्यो पहाडलाई चाहिँ बोक्न चाहिँ सफल हुनुभएको छ, त्यहाँभित्रको लक्ष्मण बुटीलाई पहिचान गर्न सक्नुभएको छ जस्तो लाग्दैन। हाम्रो देशको आर्थिक विकासको प्रारूपहरू के के हुन्, आधारहरू के के हुन् भन्दा कृषि क्षेत्रलाई कसैले चाहिँ नकार्न सक्दैन सम्माननीय अध्यक्षज्यू। तर कृषिको व्यवसायीकरणको अलिकता कुरो चाहिँ त्यहाँ उल्लेख गर्नुभएको छ। यो विनियोजन विधेयकको 2075 को सिद्धान्त र प्राथमिकतामा हाम्रो संविधानले मौलिक हक अधिकारको रूपमा चाहिँ स्थापित गरेको खाद्य सम्प्रभुताको शब्द उल्लेख गर्नु पनि केही हदसम्म कन्जुसी भएको छ। त अनि त्यसपछि कृषि विकासको सन्दर्भमा चाहिँ कृषि विकास नगरिकन आर्थिक उन्नतिको परिकल्पना मलाई लाग्छ त्यो सम्भावनै छैन। त्यसकारण त्यही अनुरूप चाहिँ कृषि विकास रणनीतिको कुराहरू चाहिँ नेपाल सरकारले पास गरेको छ। कृषि विकास रणनीतिको परिधिलाई यसले अलिकता पनि ख्याल गरेका छैन। त्यसपछि कृषि बिमा, पशु बिमा लगायतका चाहिँ बाली बिमाका कुराहरूलाई यसले चाहिँ अङ्कित गरेको छैन र व्यापार घाटाको कुरो यसले चाहिँ गरेको छ। र श्वेतपत्रमा सुस्पष्ट चाहिँ भनेको छ, आय प्रतिस्थापन गर्ने श्वेतपत्रमा चाहिँ उल्लेख गरिएको छ, तर विनियोजन विधेयकमा चाहिँ त्यो कुरालाई चाहिँ उल्लेख गरिएको छैन। पीपीपी मोडलको कुरा चाहिँ गरिएको छ र यो पीपीपी मोडल वास्तवमा भन्ने हो भने यो अलिकता यो सम्मानित सदन समक्ष सम्मानित अध्यक्षज्यूबाट म चाहिँ के कुरो चाहिँ गर्न चाहन्छु, माननीय अर्थमन्त्रीज्यूलाई जानकारी होस् भन्न चाहिँ चाहन्छु भने यो नवोदारवादलाई प्रश्रय दिनुको लागि जुन वर्ल्ड ब्याङ्कको एउटा मोडल हो, यो धेरै देशमा चाहिँ असफल भइसकेको छ। त्यसकारण हाम्रो देशको तीन खम्बे अर्थनीतिलाई नै प्रायोरिटी दिने गरी यो अगाडि आइदियो भने स्वाभाविक रूपले चाहिँ यो विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता अझ बढी वेटफुल हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। अब पर्यटन विकासको कुरो गरिएको छ, पर्यटन विकासको सन्दर्भलाई एक्जिस्टिङ रियालिटीलाई चाहिँ हेरिएको छैन। जब एउटा पर्यटक हाम्रो देशभित्र आउँछ, जब
मान्यज्यू, समय सकियो।
म आफ्नो चाहिँ सेन्टेन्स टुङ्ग्याउनुको लागि चाहन्छु। त्यसै गरी शिक्षा क्षेत्र, संचार क्षेत्र, स्वास्थ्य क्षेत्रभित्र जुन दलाल पुँजीपतिहरूको बिगबिगी छ, त्यो दलाल पुँजीपतिहरूको बिगबिगीबाट नेपाललाई कसरी राष्ट्रिय पुँजी को उत्थान गर्ने भन्ने सन्दर्भमा र यातायातभित्र भएका अव्यवस्थालाई समेत व्यवस्थित गर्नको लागि म सम्माननीय अध्यक्षज्यू मार्फत माननीय अर्थमन्त्रीज्यूलाई जानकारी होस् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, 2075-76 को बजेटको सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफल भइराखेको छ यहाँ। यसै सम्बन्धी म केही आफ्ना धारणाहरू प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त गहिरो मेहनतका साथ 75-76 को बजेटको सिद्धान्त र प्राथमिकताको विषयमा अर्थमन्त्रीज्यूले जे प्रस्तुत गर्नुभएको छ यसमा मूलभूत रूपमा हामी सहमत नै छौँ। तर केही प्राथमिकताको विषयमा देखा परेका अपूर्णताको बारेमा हामीले गम्भीर रूपमा ध्यान आकर्षण गराउनु पर्ने महसुस गरेको छु मैले। जस्तै एउटा कुरा सुगम र दुर्गमको, पिछडिएको क्षेत्र र समुदाय र सहरको नागरिक र भूगोलको विषयमा एउटै बास्केटमा व्याख्या गरिएको छ, यसको व्यवस्थापन गर्न खोजिएको छ, यसको सम्बोधन हुन सक्दैन। पिछडिएको क्षेत्र र समुदायको विकासको निम्ति उनीहरूलाई आत्मनिर्भर र उनीलाई चाहिँ सम्पन्न तुल्याउनको निम्ति बजेटको प्राथमिकताकरणमा विशिष्ट ढङ्गले जोड दिनुपर्छ। अर्कोतिर हेर्दा हामीले के देखेका छौँ भने शिक्षा सबै नागरिकहरूको निम्ति हो। शिक्षाको विषयमा पूर्व वक्ता मित्रहरूले पनि उठाइसक्नु भएको छ। अधिकारमा आधारित आवासीय शिक्षा अपाङ्ग नागरिकहरूको निम्ति हुन जरुरी छ, किनकि अपाङ्ग नागरिकहरूले प्राप्त गर्ने शिक्षा र विद्यालय यो मुलुकमा छैनन्। अहिले अपाङ्ग नागरिकहरू छन् हाम्रो, शिक्षा छैन, किनकि आँखा नदेख्ने, कान नसुन्ने, बोल्न नसक्ने, हिँड्न नसक्ने नागरिकहरूको निम्ति उनी अनुकूल अधिकारमा आधारित शिक्षा, आवासीय शिक्षा र अपाङ्ग पुनर्स्थापना केन्द्र जरुरी छ, किनकि हाम्रा अपाङ्गहरू सडकमा बाजा बजाएर रोएर जीवन बिताइरहेका छन् मागेर। यिनीको व्यवस्थापन हामीले कहिले गर्ने? यो बजेटको प्राथमिकतामा जोड दिएर आउन जरुरी छ। अर्कोतिर हामीले हेरेका छौँ र पुराना एयरपोर्टहरू सञ्चालन गर्न सकेका छैनौँ। नयाँ एयरपोर्टहरूको विषय चाहिँ उठाइएको छ। पुराना एयरपोर्टहरू सञ्चालन, पुराना उद्योगहरूको सञ्चालन र आधुनिकरण जरुरी छ जस्तो लाग्छ हामीलाई। अर्कोतिर हाम्रो देश भर्खरै द्वन्द्वबाट फर्किएको देश हो र हामी स्थायी बाटोमा अहिलेको निर्वाचनबाट भर्खर मात्रै यात्रा सुरु गरेका छौँ। यस अन्तर्गतमा हामीलाई के लाग्छ भने विगत द्वन्द्वले हामीलाई जे असर पारेको छ र समाधान गर्न बाँकी छन् कैयौँ द्वन्द्वका काम। हामीसँग दुईवटा संवैधानिक आयोग छन्, हामीले म्याद थपेका थपै छौँ। द्वन्द्वको व्यवस्थापनसँग सम्बन्धित बजेटको प्राथमिकतामा पर्न पर्ने थियो, परेको छैन। यो विषयमा पनि समेटिएर अगाडि आउन जरुरी छ जस्तो लाग्छ। र अर्को बजेटलाई प्राथमिकरण गर्दा यो सङ्घको योजनाहरू उहाँले बजेटका प्राथमिकता अर्थमन्त्रीज्यूले प्रस्तुत गर्दै गर्दा के देखिएको छ भने सङ्घीय सरकारका आयोजनाहरू र बजेटहरू आधा नेपालमा मात्रै पुग्ने, हिमालको डाँडामा बस्ने, कुना कन्दरामा बस्ने नागरिकहरूको निम्ति सङ्घको आयोजना र बजेट हेर्न तराईतिर आउनु पर्ला जस्तो बजेटका प्राथमिकताले देखाएको छ। किनकि बजेटको प्राथमिकता र सिद्धान्तलाई आधारभूत रूपले हेर्ने हो भने दुर्गम क्षेत्रका नागरिकहरू र दुर्गम क्षेत्रलाई यो प्राथमिकताले समेट्दैन। यो आधा नेपालको बजेट हुने र आधा नेपालका नागरिकहरूको मात्रै सङ्घीय सरकार हुनु हुँदैन। हिमाल र पहाडमा बस्ने नागरिकहरूको निम्ति भूगोलको आधारमा बजेटको व्यवस्थापन गर्न र भूगोलको आधारमा बजेटलाई प्राथमिकरण गरेर ल्याउन जरुरी छ जस्तो लाग्छ। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदयजी, आज हाम्रो माननीय अर्थमन्त्रीजी विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकता जुन हाम्रो सम्मानित सभामा छलफलको विषयमा आएको छ, यसमा 32 बुन्दासम्म जुन लेखेर कुराहरू समेटेका छन् त्यसलाई स्वागत गर्दै यसमा मेचीदेखि महाकालीसम्म फैलिएको चुरे संरक्षणको लागि कहीँ पनि एक शब्द आएको छैन। यसलाई सम्माननीय अध्यक्ष महोदयजी मार्फत अर्थमन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीहरू शिक्षा, स्वास्थ्य, कृषिको कुरा गर्यौँ, यसमा वातावरणको पनि कुरा आएछ। वातावरण त्यो प्रदूषण न्यून गर्नको लागि, यसमा वन जङ्गलको संरक्षण गर्नको लागि जबसम्म चुरेको संरक्षण हुँदैन तबसम्म कृषिको त्यो उपज बढ्न सक्दैन। चुरेलाई संरक्षण गर्यौँ भने हाम्रो जुन तराईका जिल्लाहरू छन्, अन्नको भण्डार भनिन्छ, त्यो सखाप भएर मरुभूमिमा परिणत हुन जान्छ जस्तो मलाई लागेको छ। तसर्थ यो सम्मानित सभाबाट सम्माननीय अध्यक्ष ज्यू मार्फत अर्थमन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु कि 32 मा एउटा 33 बुन्दा थपेर पनि त्यो चुरे संरक्षणलाई एउटा छुट्टै बजेट कसरी राख्नुपर्छ त्यो एउटा त्यसमा निहित गरेर चुरे संरक्षण आज हाम्रो सिङ्गो नेपालको एउटा विषय बनेको छ। यो चुरे संरक्षण हुँदैन भने हामी सबै देशवासीलाई ठुलो क्षति पहुँच्छ जस्तो मलाई लागिराखेको छ। यसमा हाम्रो वन संरक्षणको कुरा आएको छ। 2 नम्बर प्रदेशमा बारा जिल्लामा हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल जुन बन्न गइराखेको छ त्यसमा 9 किलोमिटर त्यो प्रकृतिले रच्याएको वन त्यो काटिन गइराखेको छ, विनाशिन गइराखेको छ। त्यो हामीहरू यता आएर वातावरणको प्रदूषणको कुरा जुन उठाइराखेका छौँ र त्यो 9 किलोमिटर वन जङ्गल जुन काटिन्छ त्यसको पूर्ति कसरी हुन्छ, त्यसमा पनि हामीहरूको आजको दिनमा सोच्न बेला आएको छ। यो कुरालाई म यो सम्मानित सभा मार्फत सम्माननीय अध्यक्ष महोदयजी मार्फत म अर्थमन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो सिङ्गो नेपालमा तराईतिर खास गरेर म हेरिराखेको छु, ठुलो ठुलो चौडा नेपाल सरकारको नक्सामा जुन सडक बाटोहरू छन् त्यसमा 10 मिटर 15 मिटर मात्र जुन ग्रेभल र माटो पुरी जुन काम भइराखेको छ र जुन बाटो खाली परिराखेको छ दुवै छेउमा, त्यसमा पनि त्यो वन संरक्षणको बुन्दामा त्यो दुवैतर्फ वृक्षारोपणको कुरा राख्नुपर्छ जस्तो मलाई लागेको छ। अब कृषिको कुरा हाम्रो मान्यजीहरूले उठाइसक्नु भएको छ, शिक्षाको पनि त्यही कुरा हो, त्यो कुरा म दोहोऱ्याउन चाहिराखेको छैन, समय पनि समाप्त भयो। ल धन्यवाद, नमस्कार।
सम्माननीय अध्यक्षज्यू, विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकतामा मान्य अर्थमन्त्रीज्यूले यहाँ प्रस्तुत गर्नुभएको छ। नयाँ संविधान जारी भई निर्वाचित संसदमा सरकारले पहिलो बजेट प्रस्तुत गर्नु अघि पेश गरिएका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा हामी छलफल गर्दैछौँ। यस सम्बन्धमा म केही आफ्ना धारणाहरू प्रस्तुत गर्न चाहन्छु। अर्थमन्त्रीले पेश गर्नुभएको बजेटको सिद्धान्त र प्राथमिकतामा उहाँले कमजोर वित्तीय धरातलको कुरा र श्वेतपत्रको प्रश्न उठाउनु भएको देखिन्छ। 47 साल पूर्व मुलुकको आर्थिक स्थिति र क्षमता के थियो, आजको आर्थिक स्थिति, क्षमता र आकार के छ, त्यसबारे छलफल र विमर्श हुन जरुरी छ भन्ने म ठान्दछु। दोस्रो कुरा, जारी भएको भनिएको श्वेतपत्र विगत 10 वर्षको आर्थिक अवस्थाको चित्रण गरिएको हो। मैले आरोप लगाउन खोजेको होइन, तर सत्य के हो भने विगतको 10 आर्थिक वर्षमा वामपन्थी रुझानका 8 अर्थमन्त्री यो मुलुकले पाएको हो। यति बेला अर्थमन्त्रीले भन्न सक्नुहुन्छ मैले त त्यस कार्यकालको समीक्षासम्म गरेको हुँ। जे भने पनि श्वेतपत्रले आकलन गरिएको अवस्था मुलुकको होइन, छैन। मुद्रा सञ्चित, विदेशी मुद्राको भण्डार वा आयात निर्यातको अवस्था आदिको तथ्याङ्क र आँकडाभित्र आज छिर्ने दिन होइन। तर आज मुलुकको सामर्थ्य हेर्न माथिल्लो तामाकोशी परियोजना, बबे भेरी डाइभर्सन जस्ता आयोजनाहरू जो हामीले राष्ट्रिय स्तरबाट बनाइरहेका छौँ, ती कुराहरू हेर्दाखेरि नै हामीलाई पर्याप्त हुन्छ हाम्रो चाहिँ उचाइ कति बढेको छ भन्ने कुरा। हजारौँको सङ्ख्यामा स्नातक भइरहेका गुणात्मकताले सम्पन्न चिकित्सक, इन्जिनियर, वकिल, व्यवस्थापक, एकाउन्टेन्ट, अर्थशास्त्री आदि जनशक्ति आज नेपालका शक्ति हुन्। यो श्रृङ्खला 10 मिनटमा बोल्दा, 8 मिनटमा बोल्दा सकिने भ्याउने विषय होइन। गर्न नसकिएका कुरा पनि थुप्रै छन्। तिनको नालीबेली भन्दै जाने कि मुलुक जुन उत्साहका साथ राज्यको पुनर्संरचना गर्न लागि परेको छ, त्यसमा रहेको जनाधारमाथि टेकेर आर्थिक फड्को मार्दै जाने हो। मूल प्रश्न भनेको यो हुनुपर्छ भन्ने मेरो धारणा हो। सही अर्थमा वित्तीय संहिता लागू गरिने र प्रदेश तथा स्थानीय तहबाट सम्पादन हुने कार्यक्रमहरू सोही तहबाट हुने हुँदा आगामी आर्थिक वर्षबाट कुनै पनि प्रक्रिया मार्फत त्यस्ता आयोजनाहरूमा बजेट विनियोजन गरिने छैन भन्ने अर्थमन्त्रीज्यूको जुन भनाइ आएको छ, म त्यसको स्वागत गर्न चाहन्छु। र यदि यसको अर्थ मैले यसरी लगाएँ भने यो सांसद विकास कोष सम्बन्धी अवधारणाहरू अब चाहिँ स्थानीय तहले नै गर्नेछन्, त्यो दिन आवश्यक छैन भन्ने ठानिएको हो भने त्यसमा हामीलाई आपत्ति छैन। यो कुरा स्पष्ट होस् र हामी त्यसको समर्थन गर्न चाहन्छौँ। अब म समयको ख्याल गरेर म अर्थमन्त्रीज्यूमा सबै कुरा म चाहिँ यो आज उठेका सिद्धान्त र प्राथमिकता मभन्दा पछिका मेरा मित्रहरूले पनि उठाउनु हुनेछ। म केही खास खास विषयमा चाहिँ म ध्यान केन्द्रित गर्न चाहन्छु। म पहिले शिक्षाको क्षेत्रलाई उठाउन चाहन्छु। सार्वजनिक र निजी विद्यालय बीच रहेको शैक्षिक गुणस्तर बीचको अन्त्य गर्ने भन्ने आशय आएको छ। सामुदायिक विद्यालयको स्तर उन्नति होस्, हामी सबैको कामना छ। तर त्यसलाई कसरी गर्ने भन्ने कुराको एक शब्द पनि छैन। हामीलाई आशंका छ। त्यस कारणले गर्दाखेरि यीहरूमध्ये के हुन्, जस्तो निजी विद्यालय बन्द गरिदिने हो, एउटा उपाय हो नि, सबै समान भए होइन। दोस्रो, शिक्षक छनौट जुन चाहिँ अहिले हामीले ऐन पास गरेका छौँ त्यो त्रुटिपूर्ण छ। क्षमतामा आधारित शिक्षकहरू चाहिँ के छ भने सार्वजनिक विद्यालयमा जानुपर्छ भन्ने यदि मान्यताले ऐन नयाँ ल्याउन लागेको भने त्यो स्वागत योग्य छ। त्यसै गरेर बजेटमा क्रमशः घट्दै गइरहेको छ। 17% पुगिसकेको बजेट शिक्षाको क्षेत्रमा अहिले झरेर चाहिँ 10% कम हुन पुगेको छ। त्यसमा वृद्धि गर्ने हो वा यी कुराहरूमा उच्च शिक्षा बारेमा के दृष्टिकोण हो? यो सिद्धान्तले र प्राथमिकताले के पनि बोल्दैन, एक शब्द पनि उच्च शिक्षाको बारेमा भनेको छैन। अब रिसर्च र डेभलपमेन्टको विषयमा के भनाइ हो शिक्षाको क्षेत्रमा, यसमा पनि के पनि बोल्दैन। मैले एकदम सूत्र जसरी सूत्रको रूपमा चाहिँ यो आएको छ त्यसै सूत्रको रूपमा म बोल्दैछु। अब म त्यसपछि यो शिक्षाको क्षेत्रपछि म कृषिको क्षेत्रमा जान्छु। मभन्दा अघि मान्यजीले पनि बोल्नुभयो, कृषिको क्षेत्रमा जम्मा दुईटा ओड छ, एउटा व्यावसायिक कृषिमा जोड र एउटा सिँचाइ र कृषि विस्तार कार्यक्रमलाई समन्वयात्मक रूपमा कार्यान्वयन गरिनेछ भन्ने। यतिले पुग्यो। हाम्रो मुलुकमा कृषिको विषयमा यो सिद्धान्त र प्राथमिकतामा कृषिले पाउने शब्दको यति नै हो त, भण्डारमा सकियो होइन भने यसको रुट अथवा चाहिँ जरोमा जानु जरुरी छ। कृषि किन विकर्षणको केन्द्र भएको हो, के के गर्यो भनेदेखि यो आकर्षणको केन्द्र बन्न सक्छ भन्यौँ। हामीले भुखमरी मेटाउँछौँ, भुखमरी आयातै मात्रै गरेर चाहिँ गर्ने हो, अन्तबाट चाहिँ बाली नाली आयातै मात्रै गरेर गर्ने हो, होइन होला नि, यो त फेरि लक्ष्य देखिँदैन। त्यस कारणले गर्दाखेरि कृषि किन विकर्षणको केन्द्र भएको छ भन्ने कुराको जरोसम्म पुग्ने हाम्रो प्रयास हुनुपर्छ। कृषिमा सङ्घीय सरकारको संलग्नता, अब फेरि यहाँनिर विचार छ, यसमा के पनि बोलेको छैन। कृषिमा सङ्घीय सरकारको संलग्नता के हो, ढाँचा र स्वरूप स्पष्ट हुनु पर्यो।
यो आउनु पर्यो। म विश्वास गर्छु मन्त्रीज्यूको जवाफमा आउनेछ। त्यसपछि कृषि र कृषिसँग सम्बन्धित नार्क जस्ता संस्थाहरू, अनुसन्धान केन्द्रहरू र विश्वविद्यालय, कृषि विश्वविद्यालयको हालत मैले भनिरहनु पर्दैन। यो तिनटालाई नजोडिकन यो देशको कृषि कसरी अगाडि बढ्छ? मैले खालि सूत्रबद्ध रूपमा भनेको छु र योभन्दा बढ्ता मैले एक्सप्लेनेसन गर्न सक्दिनँ किनभने पहेँलो बत्ती बल्यो। त्यसपछि म एउटा नयाँ कुरामा म अर्थमन्त्रीजीलाई बधाई दिन चाहन्छु। नदीको पथान्तरण भन्नुभएको छ, भाषा नै बुझ्न मलाई गाह्रो भयो, तर डाइभर्सन भन्नुभयो होला। मलाई लाग्दछ यो खुसीको कुरा हो। भेरी बेभाई डाइभर्सन पछि यदि मैले बुझेको ठिक हो भने यसपछि सुनकोशी डाइभर्सनको कुरा आउनुपर्छ। 2 नम्बर प्रदेशको कायापलट गर्ने सुनकोशी कमला, सुनकोशी चाहिँ के छ भन्दाखेरि यो उसको चाहिँ उसको बारेमा यसै बजेटदेखि यसमा कार्यक्रम सुरु हुनु पर्यो, यसको डिपिआरहरू बन्नु पर्यो र चाहिँ भेरी डाइभर्सन सकिँदा नसकिँदा यसको सुरुवात हुनु पर्यो। यसले कायापलट गर्छ 2 नम्बर प्रदेशलाई। त्यस कारणले गर्दाखेरि यसमा मेरो चाहिँ के छ भने जोरदार मेरो माग छ यो कुरामा जाओस् भनेर। दक्ष जनशक्तिको सम्बन्धमा यसमा चाहिँ वास्तवमा चाहिँ के छ भने मानव संसाधनको चाहिँ उत्थान बेगर यो देश अगाडि बढ्दैन। हामीले एउटा पुल, दुईटा पुल, दुईटा सडक, दुईटा चाहिँ के छ भने सिँचाइ आयोजना होइन, यो नेपाली जनतामा भर गर्नुपर्छ र त्यो दक्ष जनशक्तिको उत्पादनको लक्ष्यको बारेमा एक शब्द पनि बोलिएन। यसमा चाहिँ के छ भनेदेखि अर्थमन्त्रीज्यूको भनाइ के हो, मानव संसाधनको विकासको सम्बन्धमा के भनाइ हो? 47 साल र 75 सालको एउटा कालखण्डलाई हामीले हेर्ने हो भने हामीले निकै काम गरेका छौँ, तर यसको निरन्तरताले अपुग्दैन। यदि अल्पविकसितबाट चाहिँ माथि उक्लिने हो भने, अल्पविकसित मुलुककोबाट चाहिँ माथि उठ्ने हो भने अब हामीले पक्कै पनि के छ भन्नुहुन्छ भने नयाँ फड्को गर्ने किसिमबाट हामीले मानव संसाधन विकासमा चाहिँ ध्यान दिन जरुरी छ। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, माननीय अर्थमन्त्रीद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 मा मैले केही कुराहरू राख्न खोजिरहेको छु। नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक प्रणालीको कुरा गरे पनि जल, जङ्गल, जमिन तथा प्राकृतिक साधन स्रोतमा पहुँच नभएका विपन्न समुदाय र सम्भ्रान्त वर्गका बीचको आर्थिक असमानता कसरी हटाउने त्यसको बारेमा ठोस आधार बनाइएको छैन। अर्थात् समाजवादी नाराको खोलभित्र पुँजीवादी अर्थनीतिको परिकल्पना यो विनियोजन विधेयकमा गरिएको छ। देशको ठुलो जनसङ्ख्या करिब 25.4% अहिले पनि गरिबीको रेखामुनि रहेका छन्। उनीहरूलाई गरिबीको रेखाबाट माथि नउकासेसम्म देश विकासको परिकल्पना गर्नु कोरा कल्पना मात्रै हुनेछ। सम्माननीय अध्यक्ष महोदय, आर्थिक धरातल पूर्ण रूपमा गुमाइसकेका यी जनसङ्ख्यामा गरिबीका रेखामुनि रहेका दलित, विपन्न र सर्वहारा वर्गका लागि सरकारी एवं गैर सरकारी आर्थिक क्षेत्रहरूमा आर्थिक आरक्षणको व्यवस्था नगरी समतामूलक आर्थिक विकासको माध्यमबाट मात्रै समृद्धि प्राप्त गर्न सक्ने भएको हुनाले यसको अविलम्ब यो विनियोजन विधेयकमा समावेश गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। वर्गीय विभेद जातीय विभेदबाट सृजित गम्भीर समस्या भएकोले जातीय समस्याको समाधान बेगर मुलुकले जुनसुकै नीति अख्तियार गरे पनि समृद्धि हासिल गर्न सक्दैन, जुन विगतका योजनाहरूले साबित गरिसकेका छन्। त्यसैले आकाश र पतालको खाडल जस्तै रहेको दुई वर्ग बीचको आर्थिक असमानता हटाई देशको सर्वाङ्गीण र समानुपातिक विकासका लागि जातीय विभेदलाई निरुत्साहित गर्ने खालका, समाजका कुरीतिहरूलाई निरुत्साहित गर्ने खालका विकास योजनाहरू ल्याउनु पर्छ भन्ने मलाई लाग्दछ। सामान्य अध्यक्ष महोदय, देशको कुल गृहस्थ उत्पादनको 31.3% को हिस्सा रेमिटान्सले ओगटेको छ। सरकारले श्रम स्वीकृत प्राप्त मुलुकमा जान लाग्ने खर्च घटाए पनि प्रभावकारी नियमन र अनुगमनका अभावमा अहिले पनि म्यान पावर कम्पनीहरूलाई ठुलो रकम तिर्न बाध्य भएका युवाहरू अर्कोतिर कम मूल्यमा आफ्नो श्रम बेच्न बाध्य भएका छन्। विदेश जान ठुलो रकमको जोहो गर्न साहु महाजनबाट चर्को ब्याजमा ऋण लिने गरेको, विदेशमा सम्मानजनक तलब नपाएर श्रम अवधिको कमाइले महाजनका ऋण तिर्न धौधौ पर्न गई उनीहरूको भविष्य अन्धकारमय बन्दै गइरहेको अवस्थामा राज्यले वैदेशिक रोजगारी सम्बन्धी सम्पूर्ण जिम्मेवारी आफैले सहुलियत वैदेशिक रोजगार ऋणको व्यवस्था गर्नुपर्ने हुन्छ। सामान्य अध्यक्ष महोदय, भूकम्प पछिको पुनर्निर्माणलाई प्राथमिकतामा राख्नु सकारात्मक पक्ष हो, तर बाढीको प्रकोपले हरेक वर्ष लाखौं जनतालाई घर बारबिन बनाउने, अन्नबाली नष्ट गर्ने गरेको भए पनि यसलाई प्राथमिकतामा नदिई प्राथमिकतामा नराख्नु, अन्य प्रकोपमा समावेश गर्नु मधेसी जनताप्रतिको अर्थात् प्रदेश नम्बर 2 मा हरेक वर्ष बाढी पीडितबाट ग्रसित जनताहरूप्रतिको अनुदार नीति हो भन्ने मलाई लाग्दछ। त्यसैले बाढी पीडितको क्षतिपूर्तिलाई पनि प्राथमिकीकरण गरियोस्। सामान्य अध्यक्ष महोदय, देशमा औद्योगिकरण र बन्द उद्योग धन्दालाई पुनर्सञ्चालनको माध्यमबाट समृद्धि हासिल गर्न सक्ने भएको हुनाले देशलाई औद्योगिकरण र बन्द उद्योग धन्दाहरूलाई पुनर्सञ्चालन गर्नेतिर हाम्रो ध्यान जानु अति आवश्यक छ। सामान्य अध्यक्ष महोदय, परम्परागत शिक्षा जीविकोपार्जनको आधार साबित नभइरहेको परिप्रेक्ष्यमा प्राविधिक शिक्षा हाम्रो सरोकार जीविकोपार्जनको आधार भन्ने नाराका साथ प्राविधिक एवं व्यावसायिक शिक्षामा जोड दिने नीति अख्तियार गर्नुपर्दछ। आदरणीय सामान्य अध्यक्ष महोदय, देशमा धेरै जनताहरू भूमिहीन छन्। तराईमा मात्रै दलित समुदायका 44% जनताहरू भूमिहीन छन् र पहाड र हिमालमा पनि ठुलै सङ्ख्यामा जनताहरू भूमिहीन छन्। त्यसैले समानुपातिक विकासको रथ अगाडि बढाउन भूमिहीन जनतालाई कृषि र गैर कृषि भूमिको मालिक बनाउने नीतिको सम्बोधन गरिनुपर्दछ। साथै कृषिमा अग्रगामी परिवर्तन ल्याउन यसमा कृषिमा आधारित उद्योग धन्दाहरूलाई प्राथमिकीकरण गर्नुपर्दछ। हाम्रो यो गरिब देशमा कहीँ सीमित सम्भ्रान्त वर्गको हातमा देशको ठुलो पुँजी विभिन्न रूपमा निष्क्रिय भएर थुप्रिएका छन्। त्यसैले त्यस्ता पुँजीहरूलाई सक्रिय गराई गुणात्मक वृद्धि गर्न, रोजगारीको अवसर सिर्जना गर्न, उत्पादन बढाउन उपयुक्त नीति अख्तियार गर्नुपर्दछ जस्तो लाग्दछ। सामान्य अध्यक्ष महोदय, पूर्ववक्ता मित्रले यो अर्थ चाहिँको विनियोजन गर्दाखेरि बजेट बनाउँदाखेरि हामीले भूगोललाई आधार बनाउनु पर्दछ भन्ने कुरा राख्नु भएको छ। म यहाँलाई प्रश्न, म सदनलाई, सामान्य सदनलाई प्रश्न गर्न चाहन्छु के जनसङ्ख्यालाई विकास चाहियो कि भूगोललाई विकास चाहियो? त्यसैले हामीले यो बजेट बनाउँदाखेरि जनसङ्ख्यालाई हामीले मुख्य आधार बनाएर मात्रै जनसङ्ख्या के अरे यो बजेटको विनियोजन र बजेट बनाउनु पर्छ भन्ने मलाई लाग्दछ।
पालिका 9 बीचफाटाको भारतीय सुरक्षाकर्मीले हाम्रो महत्त्वपूर्ण सम्पदा प्याराताल भन्नेलाई आफ्नो कब्जामा लिनुको लागि त्यहाँ लगाएको तारबाड उखेडी सम्पूर्ण त्यहाँ पुनर्वासी जनताहरूलाई दुख दिने काम गरेको छ। उनीहरूको आँखा त्यो प्यारातालमा लागेको छ। साथै अशोभनीय घटनाको यो घोर विरोध गर्दै यहाँका स्थानीयहरूलाई पनि गरेको ज्यादती विरुद्धको एक्सन लिन नेपाल सरकारसित जोरदार माग गर्दछु। अध्यक्ष महोदय, यसको साथै हाम्रो भूभागमा यसरी भारतीयहरू सुरक्षाकर्मीले गरेको अमानवीय हरकतलाई भारतीय मिडियाले गलत अतिरञ्जित तरिकाले प्रचारबाजी गरेको छ। यो गरिमामय सदनलाई म जानकारी गराउन चाहन्छु। साथै यही गरिमामय सदन मार्फत सरकारमा जोरदार यसको निराकरणको लागि माग गर्दछु। उल्टो चोर कोतवालको डाँटे भन्ने भारतीय यो उखान उनीहरूले नै चरितार्थ गरेको छ। झन् उल्टै उनीहरूको मिडियाले हामीहरूको जनतालाई यस्तो गर्यो उस्तो गर्यो भनेर झन् त्यसको उल्टै उनीहरूले अटकलबाजी लगाएर आफ्नो मिडिया मार्फत त्यो गरिरहेका छन्। सम्माननीय अध्यक्ष महोदय, कञ्चनपुर जिल्लाको विभिन्न ठाउँमा जस्तै पुनर्वासको घटना मैले भने, तत्पश्चात बेलौरी सिमाना, शिवनगरको सिमाना, बेलडाँडी सिमानामा प्रत्येक बाली पाकेको समयमा भारतीय किसानहरूले ट्रक ट्र्याक्टरहरू ल्याएर गाडीहरू ल्याएर काटेर लग्छन्। प्रतिकारमा ज्यान गुमाउनु पर्ने त्यहाँका किसानहरूको समस्या छ। यसमा निराकरण गरी सकेका छैनौँ। किन यसमा निराकरण गरिसकेका छैनौँ? यसबारे सम्माननीय अध्यक्षज्यू मार्फत सरकारमा यो समस्या पुगोस्। यता महाकाली नदी पारीको कुतिया कबर भन्नेमा पनि यो यस्तै समस्या छ। दोधराको महेन्द्रनगरको गड्डा चौकी नाकामा भारतीय सुरक्षाकर्मीबाट हाम्रा नेपालीमाथि अमानवीय व्यवहारका शिकार भइरहेका छन्। सीमा पनि अतिक्रमण भइरहेको व्यवहार सम्माननीय अध्यक्षज्यू मार्फत सरकारमा जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, अर्थमन्त्रीज्यूले पेश गर्नुभएको एउटा सानो कुरा अर्को म भन्न चाहन्छु। यसका अवधारणाको बारेमा
माननीयज्यू, त्यसको विषय फरक छ, पछि आउँछ, सैद्धान्तिक छलफलको विषय आउँछ। यो विशेष समयमा त्यही विषय मात्रै समय सकियो।
सम्मान्य अध्यक्षज्यू, म यी सिमाना नाकाहरूमा हाम्रा महाकाली पारी बनबसा सहर छ इन्डियाको, त्यहाँ राति टिहरी गढवाल यताउता जागिर गरेर उनीहरू 6 महिनापछि घर फर्कँदा त्यहाँ के सुँघ्ने औषधि सुँघाएर उनीहरूलाई लट्ट पारेर राति त्यहाँ नै जम्मै लुटिन्छन्। त्यसपछि घर फर्कँदा गड्डचौकी नाकामा जुन इन्डियाको त्यहाँ इन्डियाको जुन चौकी छ त्यहाँ फेरि पिट्छन्, बाँकी रहेको पैसा उनीहरूले लुटेर लग्छन्। यसबारेमा इन्डियाको त्यो उत्तर प्रदेशको सरकार र नेपालको त्यहाँ सिडिओ साहबहरूलाई पनि कतिचोटि त्यहाँ राखिसकेको छ, तर पनि
समय सकियो माननीयज्यू, समय सकियो।
अन्त हुन सकेको।
माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।